कुराहरू राखिहाल्छौँ भन्ने मिल्दैन होइन। हामी सबै मिलेर, नगर मिलेर, टोल मिलेर, वडा मिलेर चाहिँ गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यस्तो होइन, हामी सबै सहमतिको साथ नै कुरा हुन्छ र हामी पार्टी अध्यक्षलाई त्यस्तो निर्णयमा पुर्याउँदैनौँ। यदि पुगिहाल्यो भने पनि हामीले दुई तिनवटा कुराहरू राखेका छन्, के हाम्रो प्रेमजीले पनि गर्नुभएको छ। हामी ती कुराहरूलाई समेटेर अघि बढ्छौँ भन्ने लागेको छ र मलाई जहाँसम्म लाग्छ सबैले कुरा बुझ्छन् होला, बुझ्नुपर्छ होला मात्रै होइन, बुझ्नुपर्छ।
ठ्याक्कै के कुरामा सहमति भयो त सर? त्यो
र त अब चाहिँ हामी अहिले पहिलो दिन आज बस्यौँ, पहिलो दिन बसेपछि हाम्रो अब अन्य दिन बस्ने क्रम जारी छ र त्यसबाट संवादबाटै यसलाई निकासमा टुङ्गाउने हाम्रो चारैजनाको विचार छ। एकले अर्कामा सम्मान गर्नुपर्छ। यदि भोलिपल्ट भोलि बाई the way के अरे प्रेम श्रेष्ठले पायो भने हामी तिनजना सम्मान गर्ने, उहाँलाई सहयोग गर्ने आफ्नो तर्फबाट, त्यो चाहिँ प्रतिबद्धता पहिले हामी गरेर निक्लिन्छौँ र पार्टीलाई काहीँ हराउनु पर्ने, पार्टी हार्नुपर्ने अवस्था नहोस् भन्ने हामीलाई लागेको छ र त्यो कुरा हामीलाई मात्रै भएर हुँदैन, हामी सबै चारैजनालाई लाग्नु पर्यो र
जित्नु पर्यो नि त, जित्नु पर्यो नि त, जनताले भोट दिनु।
सम्पूर्ण पब्लिकले
यो हामी चारजनामा एकजनाले पार्टीले जित्नुपर्छ।
जो गए पनि हामी चारजनामा एकजनालाई नोमिनेसन भएपछि उहाँलाई भोट लगाएर श्रम संस्कृतिलाई अग्रपन्थीमा राखेर साथ सपोर्ट सहयोग गर्नु पर्यो म यहाँहरूलाई भन्न चाहन्छु र हामी त्यही कुरामा निरन्तर अगाडि लागिरहेको छौँ।
जस टिकट नपाए पनि पार्टी चाहिँ कसैले पनि नछोड्ने, जसले पाउँछ उसैलाई सघाउने भन्ने सहमति होइन।
त्यो पनि हो, तर हामीले टिकट कसैलाई हामी चार मध्येमा कसैलाई मेयर बेगर हुँदै नहुने सासै जाने त होइन होला नि, होइन र? मेयर नभए नपाएदेखि चाहिँ म हुरुक्कै भइहाल्छु भन्ने त होइन होला।
अब सर तपाईँ भेटेको बेलामा एउटा अवसर लिनु पऱ्यो हजुरसँग होइन, एउटा मात्रै सर, किनभने यो तपाईँको अध्यक्षज्यूले नि स्ट्याटस लेख्नु भएको छ, अध्यक्षले लेखेपछि त आधिकारिक हुन्छ होइन सर।
त्यो होइन। अब धेरै तपाईँसँग
तपाईँको पार्टीको त अब सर्वोच्च नेता पनि हो उहाँ। हर्क साम्पाङज्यूले पार्टीभित्र हाम्रो सांस्कृतिक विचलन आयो, त्यो पार्टीसँग जोडिएको विषय होइन, हामी अनुसन्धान गरेर कारवाही गर्छौँ भन्नुभएको छ। त्यो चाहिँ राजेश खिम्दुङ र शुक्र कुमारी राईलाई भन्नुभएको हो।
अहिलेको मैले ठ्याक्कै उहाँहरूको नाम लिँदा या नलिँदा अनर्थ नजाओस्, तर सामाजिक सञ्जालमा भएको कुराहरू मैले भनिराख्नु पर्दैन, त्यो हाम्रो सबै निर्णय पार्टी अध्यक्षले गर्ने हो। त्यस कारणले गर्दा यी कुराहरू उहाँलाई नै सोद्धा पनि राम्रो हुन्छ मलाई लाग्छ।
जसरी शुक्र कुमारी राई होङसिङ भनेर चिनिनुहुन्छ, उहाँले चाहिँ पटक पटक स्ट्याटस र जसरी भिडियो बनाउनु भएको छ नि, तपाईँको त सहसचिव पनि हो नगरको, तपाईँ अध्यक्षज्यू, तपाईँले कुनै सोधपुछ गर्नु भएको छैन?
मैले उहाँलाई एउटा व्यक्तिगत रूपमा मैले चाहिँ आधिकारिक अफिसमा बोलाएर आधिकारिक चाहिँ मिटिङ राखेर मैले नभनेको अवस्था, कारण किनकि समय छैन, समय भए नभएको कारणले गर्दा हामीले त्यो गर्न सकेका छैनौँ। तर उहाँलाई मैले व्यक्तिगत रूपमा भेट्दाखेरि यो चाहिँ के हो कसो हो, चाहिँ नराम्रो भइरहेको छ, पार्टीको लागि पनि विभिन्न चाहिँ नराम्रो कुरा आइरहेछ, तपाईँहरूको व्यक्तिगत कुराहरू पार्टीमा नल्याउनु होला, नमुछ्नु होला, तपाईँहरूको विगतमा के के भयो भन्ने कुरा पार्टीले त्यसको लेखोजोखो राखेको हुँदैन। त्यस कारणले व्यक्तिगत कुराहरूलाई पार्टीमा नल्याउनु, तपाईँहरू दुईजनालाई चाहिँ मिल्नुपर्छ, मिलाएर जानुहोस्। मैले भन्दाखेरि उहाँले अब त्यस्तो खासै टेरपुसार लाए जस्तो लागेन। प्लस राजेशजीलाई मैले, राजेशजी यो अलिकति यस्तो यस्तो है, चाहिँ यस्तो अलिक यो चाहिँ पार्टीमा राम्रो हुँदैन, तपाईँहरूको व्यक्तिगत कुरा हिजो तपाईँले भात खायो कि ढिँडो खायो कि हामी पार्टी जिम्मेवारी लिने होइन, तपाईँ बजार गयो कि गएन भन्ने हामीले निर्कल गर्ने होइन, त्यो तपाईँहरूको पर्सनल लाइफको कुरा हो, पर्सनल लाइफको कुरा हो। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई मिलाउनुपर्छ, समेट्नुपर्छ है भनेर त खोइ उसैलाई सोध्नु मलाई थाहा छैन भन्ने कुरा गरेको कारणले गर्दाखेरि त्यहाँभन्दा उता लामो कुरा पनि अब राजेशजी मसँग गर्नु पनि चाहनु भएन। मैले त्यो एउटा कुरालाई, व्यक्तिगत कुरालाई मैले पटक पटक सोध्ने कुरामा आएन। त्यस कारण हामीले एउटा छनक र एउटा चाहिँ छनक हामीले दिएको हो, हामीबाट सल्लाह सुझाव भएको पार्टीको तर्फबाट अब हामीले अब केही दिनमा गर्नेछौँ। हामीले चाहिँ एउटा चिजको अवधि बनाएको छौँ।
अब तपाईँहरूलाई यतिखेर श्रम संस्कृति पार्टीलाई यतिखेर मात्रै होइन, धेरै पहिलादेखि उठेको प्रश्न चाहिँ के हो भनेदेखि श्रमदानमा चाहिँ, श्रम संस्कृति पार्टीको श्रमदानमा चाहिँ अथवा हर्क साम्पाङले चलाएको श्रमदानमा चाहिँ छोरा मान्छे जानु, छोरी चेली चाहिँ नपठाउनु, त्यहाँ चाहिँ असाध्यै सांस्कृतिक विचलन छ। अनि त्यहाँ दुईवटा कारणले श्रमदानमा मान्छे जान्छ, एउटा चाहिँ चन्दा पैसा त्यो चलाउन पाएर होइन, त्यसको कुनै अडिट छैन। अर्को चाहिँ केटा र केटी घुम्न पाएर कि सिधा भाषामा भन्नुपर्दा त्यो सांस्कृतिक विचलन छ। धेरैवटा डिभोर्स केसहरू इलाकासम्म पुगेको छ भन्ने कुरा आउँछ बारम्बार के। अहिले चाहिँ खुलेरै आयो सहसचिवबाटै। खास के हो सर यो भित्र त्यस्तो हो?
होइन, अब हाम्रो पार्टीमा आएर डिभोर्स भएको कुराहरू सत्य तथ्य को को भयो, को को श्रमदाताहरूले गरे, ती कुराहरू व्यक्तिगत कुरा हुन्। अब तपाईँले प्रमाण लिएर भन्नुभयो भने, नामकरण गर्नुभयो भने त्यो आफ्नो ठाउँमा कुरा हो। तपाईँ देशको चौथो अङ्ग
सहसचिवले म बारम्बार प्रमाण दिन्छु भन्ने स्ट्याटस लेख्नुहुन्छ नि त बेला बेलामा।
अब अहिले एकछिन त्यो अब के अरे त्यसको जिम्मा तपाईँ राष्ट्रको चौथो अङ्ग हो, तपाईँले खोजेर निकालेर त्यो कुरा सार्वजनिक गर्दा त्यसमा ठुलो फरक आएन जस्तो लाग्छ मलाई। तर जसले गल्ती गरेको छ त्यो कुरोलाई तपाईँहरूले देखाउनुपर्छ, त्यो कुरोलाई सच्याउनुपर्छ, त्यो कुरामा सचिनुपर्छ। तर तपाईँहरूले कसै साथीहरूले, कोही एउटा दलका साथीहरूले यी यावत कुराहरू हाम्रो दलमाथि लगाइरहँदाखेरि सत्य तथ्य प्रमाणको साथमा, जस्तै अहिले तपाईँले होङचनले तपाईँले भनिरहनु भएको छ कि सत्य तथ्य प्रमाण म पेस गर्छु भनेर भनिरहनु भएको छ। उहाँलाई के भयो त? उहाँ त्यति नै पीडा छ भने तपाईँ उहाँले सत्य तथ्य पेस गर्न पर्यो। सत्य कुरोलाई लुकाउनु भएन। पत्रकार साथीहरूले पनि सत्य कुरोमा बोल्न पर्यो, सत्य कुरो समाजमा देखाउन पर्यो। तर हावाको कुरा फल्नाले त्यो त भुन्टे भइस् भन्दै थियो अरे, त भएर अलिक नक्कले पो भइस् अरे, तेरो टाउको पो यता टोपी यस्तो पो थियो अरे भन्ने कुराहरूलाई चाहिँ म मनन गर्दिनँ। म चाहिँ
भनेपछि तपाईँहरूको पार्टीमा त्यो पारिवारिक विचलन आएको, सांस्कृतिक विचलन आएको छैन?
आएको छैन। मान्छेले जो जान्छन् उहाँहरू आएको छ भने प्रमाण ल्याउनु पर्यो, साथीहरूले प्रमाण देखाएर गर्नु पर्यो। त्यसमा हाम्रो पार्टी त्यसमा अड्किरहने छैन। उसले भेटेर जो पनि गल्ती गर्छ गल्ती अनुसारको सजाय हाम्रो पार्टी अध्यक्षको तपाईँलाई चाहिँ आदत बानी त तपाईँलाई थाहा छ त, तपाईँ उहाँको सहकारी साथी सहरथी, तपाईँलाई थाहा छ त कसरी निकाल्नुहुन्छ, उपाध्यक्षहरू कसरी निस्के, यी कुराहरू तपाईँलाई मैले धेर भन्दिनँ, तपाईँले देख्नु भएको छ, तपाईँको साथीको कुराहरू बुझ्नु भएको छ। तर त्यस्ता साथीहरूले भनिरह्यो भन्दाखेरिमा तपाईँहरूले हामीले सोध्नुहुन्छ हाम्रो साथीहरूलाई, म जस्तो अब सोझो होइन, फेरि तपाईँले त भन्नुहुन्छ लाउरेले बन्दुक मात्रै हान्नु सिकेको छ, अरू त केही जानेको छैन भन्नुहुन्छ।
म त भन्दिनँ त्यो
त्यसो लाउरेले धेरै कुरा जानेछ। यो अर्थमा यो नसम्झिनु कि लाउरेले पनि सुभाष घिसिङ थाहा होला नि तपाईँले सुन्नुभएको हो, इन्डिया दार्जिलिङको चाहिँ काउन्सिलर भएर सुभाष घिसिङ 8 GR को नायक मात्रै हो।
मेरो बुवा पनि इन्डियन आर्मी नै हो तपाईँ जस्तै, त्यो रेस्पेक्ट छ मेरो
नायक भनेको सिपाहीदेखि एक तह माथिको व्यक्तित्व हो।
माथि मात्रै हो
उहाँले काउन्सिलर चलाएको तपाईँले इतिहासमा छ। र त्यसो पनि नभन्नु होला।
सर। अब यो हाम्रो गाउँघरतिर भनाइ के छ भने चाहिँ, म गाउँबाटै हुर्केर आएको हुनाले खोला सङ्लो हुनुलाई चाहिँ मूल सङ्लो हुनुपर्छ नि त। खोलै फोहोर, मूलै फोहोर छ भने, ट्याङ्की नै फोहोर छ भने धारामा पानी त फोहोर आउँछ। यो तपाईँकै पार्टीको अध्यक्ष हर्क साम्पाङ नै फोहोर छ भन्ने कुरा सांस्कृतिक विचलन उहाँमा पनि छ भनेर बारम्बार प्रश्न उठ्छ नि बेला बेला।
होइन, होइन, त्यो विरोधीले के भन्छन् त? मेरो विरोध गर्ने साथीले अहिले दिनेश भुन्टे भयो अरे, यत्रो भुँडी भयो अरे, कहाँ हुन्छ कहाँ सक्छ उसले, यत्रो टाउको छ अरे, मेरो विरोधीहरू साथीहरूले भनिरहेछ नि त, तपाईँले हेर्नु भएको छ त। त्यसले मैले त्यस्ता झुसे झासे कुराहरू मैले वर्णन गरेन।
तर योचोटिको
तर त्यो कुरा जो भन्ने कुरा भनिरहेछन् नि, त्यो सत्य तथ्य प्रमाणको आधारमा लिएर प्रुभ गरायो भने त्यो हाम्रो पार्टीमा कोही पनि त्यसको सजाय जो कोही पनि भोग्नु पर्यो।
चाहे अध्यक्ष नै होस्,
अध्यक्षले लेखेको कानुन त अध्यक्षलाई लाग्दैन र उहाँले विधि बनाएको विधि विधान लाग्दैन र उहाँले बनाएको सबैलाई उहाँ पनि बाँधिने हो त्यो विधि विधान। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा मैले के भन्न चाहन्छु भने त्यस्तो भन्छु मात्रै भन्ने होइन के, ल्याउँछु देखाउ, प्रुफको छ म ल्याउँछु भनेर लेखाएर सक्दिनँ। के भयो
तपाईँको सहसचिवलाई तपाईँ के सुझाव दिनुहुन्छ? उहाँले त बारम्बार त्यो घरि कपाल फोटो हाल्नुहुन्छ, घरि अर्काको श्रीमती विदेश भएको श्रीमानको श्रीमती डुलाउने, कुन पार्टी हो बढी केटी घुमाउने भनेर लेख्नुहुन्छ, अनि अनुशासन कारबाही पनि हुँदैन। तपाईँहरू त एउटा स्ट्याटसले नि कारबाही गरिहाल्ने पार्टी किन यसमा चाहिँ मौन छ भन्ने कुरा आयो कि अध्यक्षज्यू नि मौन बस्दिनु भयो नि यो कुरामा।
होइन, म होइन, अध्यक्षज्यूले आफ्नो रूपमा उहाँलाई व्यक्तिगत रूपमा फोन गरेर सम्झाइसक्नु भएको अवस्थामा होला मलाई लाग्छ, र मैले पनि उहाँलाई व्यक्तिगत रूपमा सम्झाएको छु। त्यसो गर्नु हुँदैन, त्यसो गरेर हाम्रो सबै कुरो बढ्ने होइन, सबै कुरो घट्छ। त्यस कारणले गर्दा बेइज्जत आज मैले के अरे नवीनजीको मैले बेइज्जत गरेँ भने त्यो मेरो बेइज्जत पनि हो, मेरो पनि बेइज्जत हुनु हो। त्यस कारणले गर्दा यस्तो कामहरू हामी गर्नु हुँदैन भनेर हामी लागेको छ र हामीले गर्दैनौँ पनि। यदि
सरलाई चाहिँ डर लागेको छ कि छैन? होङसिङजीले जसरी अहिले कुरा निकाल्नुभयो नि शुक्र कुमारीले, पार्टीमा ठुलो क्षति पुग्छ कि भन्ने तपाईँलाई चाहिँ डर लागेको छ कि छैन?
कसलाई
अब पोल खुल्दै जाला यसरी त
डराउनु पर्ने, किन किन डराउनु पर्ने होइन, किन त्यस्तो कुराहरू डराउने कुरामा म कहीँ कतै हल्लिँदिनँ र कहीँ कतै कसैले त्यो प्रुफ लिएर आयो भने ती कुराहरूमा हामीले गल्ती गऱ्यौँ भने समाजमा बसेर सरी माफ पाऊँ, मैले गल्ती गरेँ भन्नु ठुलो कुरो होइन मेरो लागि चाहिँ।
छैन, पार्टीभित्र ठुलो विचलन छ भन्ने कुरा आउँछ क्या।
मैले गल्ती गरेँ भने
यो दुःखद चाहिँ दुःखद हो है। सहसचिवले तपाईँसँग कम्तीमा सल्लाह गरेर पार्टीभित्र सल्लाह गरेर बाहिर ल्याउनु पर्थ्यो है, दुःखद हो नि यो पार्टीलाई त है।
दुःखद दुःखद एकदम एकदम दुःखद। उहाँको मान्छेको आचरणले पनि गर्दछ कि, तर मैले नवीनजी नि आचरणले पनि गर्दछ, किनभने उहाँ त्यति मैले उहाँलाई भन्दा पनि मैले अरूलाई कतिको मान्छु, अरूसँग मैले कति मान्नुपर्ने हो, नवीनजी मेरो लागि के हो भन्ने कुरो मैले त्यसको चाहिँ आकलन, त्यसको हिसाब किताब राखिनँ भने रिजल्ट यस्तै मात्रै आउँछ। मैले नवीनजी पनि मेरो साथी हो, मेरो मित्र हो, मैले कुनै काम गर्नुभन्दा एक कदम अगाडि नवीनजीले सोध्यो भने पक्कै पनि मेरो शुभचिन्तक हुनुहुन्छ, मलाई पक्कै पनि तपाईँले बिग्रियोस् नासियोस् भन्नुहुन्न, राम्रो बाटो तयार गर्नुहुन्छ, त्यसमा दुई मत छैन। त्यस कारणले गर्दा आफैले आफैलाई सिंह सम्झिनु गलत हो मेरो तर्फबाट, अरूले सिंह भन्नु पर्यो।
राजेश खिम्दुङजी पनि त केन्द्रीय नेता होइन, अन्त सांसद पनि उठिसक्नु भएको मान्छे, पटक पटक चुनाव लड्नु भएको, उहाँ पनि इन्डियन आर्मी रिटायर नै हो, उहाँले पनि अलिकति ध्यान चाहिँ नदिनु भएको जस्तो देखियो है सर।
हजुर हजुर, होइन अहिले उहाँको जुन होङछेनजीको जो कुरा सुन्दाखेरि अलिकति ध्यान नदिनु भएको कि जस्तो लाग्यो मलाई चाहिँ।
हो, खेलाची गर्नुभयो क्या है, अलिकति
हजुर, खेला चाहिँ यस्तो कुराहरूमा, क्रिटिकल कुराहरूमा हामी खेला चाहिँ गर्नु हुँदैन कहिले पनि।
क्रिटिकल हो नि त,
मान्छे लाइफसँग इज्जतसँग जोडिएको कुराहरूमा कहिले पनि मजा गर्नु हुँदैन।
यो त ज्यानसँग जोडिएको कुरा पनि हो नि।
हो, एकदम एकदम तपाईँको एकदम यो सही कुरा हो। त्यस कारणले यी कुराहरूमा मैले राजेशजीलाई भनेकै हो, राजेशजीले पनि अलिकति यसलाई सिरियसली लिनुभएको भए अहिले फेरि राजेशजीले नै दिनुभएछ। इलाकामा पनि उहाँले चाहिँ म मेरो घरमा आउनु मिलौँ भन्नुभएको रहेछ। शुक्रजीले भन्नुभएको है मलाई, मेरो घरमा बार बार बोलाएको, मेरो घरमा आउनु भनेको, उहाँ नआएर उहाँले दिनुभएछ। अब मलाई अझै सजिलो भयो भन्ने कुरा गर्नु।
ए राजेशजीले चाहिँ शुक्रजीलाई चाहिँ मुद्दा हाल्नु भएको छ इलाकामा?
हो हो, किटनी जाहेर भयो त, शुक्रजीले आज बोलाएर जानुभयो त शुक्रजी, त्यो भएर छ।
ए किटानी जाहेरी। ए ए ए भनेपछि यो मेलमिलापतिर जानुको छोडेर उतै इलाकातिर जानुभएछ है।
राजेशजीले चाहिँ त्यो गल्ती गर्नुभयो। मैले चाहिँ सिधा भन्दा हो हो, हामी सबैको इज्जत उस्तै हो, चाहे ठुलो होस् चाहे सानो होस्, हामी सबै एउटा सम्मानमा बाँच्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि ती त्यस्ता कुराहरूमा आपसमा बसेर छलफल गरेको भए राम्रो हुन्थ्यो होला मलाई लाग्छ।
यसले त झन् छलफल गरेर अब त्यत्रो जनयुद्ध गर्यो होइन, सत्ताको बन्दुकको नालबाट सत्ता जन्मिन्छ भन्ने पार्टी त टेबल टक गरेर मिल्यो होइन, वार्ता गरेर मिल्यो नि त।
हो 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 हो, वार्तामा मिल्यो, वार्ता गरे हो राम्रो हुन्थ्यो।
यसलाई पनि वार्ता गरेर गुपचुप नै मिलाएको भए राम्रो हुन्थ्यो होइन
र त्यो मिलाउनको लागि मैले अलिकति आफ्नो व्यक्तिगत रूपबाट मैले कोसिस गरेकै हो। तर राजेशजीले पनि ए उसैलाई सोध्नु यो के के भनेपछि अलिक दिनुभएछ के।
भने उल्टै उहाँ अब आफै किटानी जारी दिनुभएको छ।
त्यो चाहिँ सबैभन्दा ठुलो अब शुक्रजीको चाहिँ गुनासो त्यो पनि हो।
ओहो,
मैले घरमा यस्तो कुराहरू ननिकालौँ, घरमा आऊ मिलौँ भनेर भन्दा पनि उहाँ चाहिँ नजाने एबिसी के कुराहरू उहाँहरूलाई सोध्नु होला। सबै कुरा मैले जिम्मेवारी लिन पनि म चाहदिनँ। त्यस कारणले गर्दाखेरि उहाँहरूको व्यक्तिगत कुरामा मान्छेको जिन्दगी आफ्नो
व्यक्तिगत भन्दा पनि पार्टीभित्रकै केन्द्रीय सदस्य र सहसचिव भएको कारणले तपाईँहरूलाई पनि यो कुरा चाहिँ जोडिने चाहिँ भयो है सर, जोडियो।
जोडिएकै कारणले गर्दाखेरि हजुर लेखिदिनु भयो।
अनि हर्कजीले पनि फेरि स्ट्याटस लेखिदिनु भयो,
अब त्यो निर्णय चाहिँ अब हामीले केही दिनमा यसको
तपाईँ फेरि नगर अध्यक्ष, उहाँ नगर सचिव सहसचिव, त्यसले तपाईँसँग जोडियो क्या।
हजुर हो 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 हजुर हो, त्यस कारणले जोडिएको कारणले गर्दाखेरि मैले चाहिँ यी कुराहरू मैले अब आफ्नो मैले बुझेको ममा आएको कुराहरू मैले समाजलाई भन्नु
फेरि त्यो भिडियो बनाउँदा पनि गाली शब्दहरू क्या, स्ल्याङ वर्डहरू युज गर्नुभएको रहेछ क्या उहाँले है, त्यति साह्रो चाहिँ त्यो नगर्नु पर्थ्यो कि।
होइन। उहाँले होइन मैले र त म के भन्छु भने नवीनजी नि मान्छेले अरूले भन्नुपर्छ के, नवीनजी आफै म नवीन हो, म चाहिँ खतरा पत्रकार हो भनेर आफ्नै बयान तपाईँलाई अरू पत्रकारले मान्न पर्यो के, वाक्यमा नवीनजीमा छ है।
सुन्दर पनि अरूले पो सुन्दर भन्दै भने राम्रो, आफै सुन्दर छु भनेपछि त होइन।
हो यस हो, यी कुराहरू चाहिँ अब पत्रकार साथीहरूले ठ्याक्क ठ्याक्क मिलाउनुहुन्छ, त्यस कारणले गर्दा तपाईँहरूलाई आउँछ। हामी चाहिँ म चाहिँ त्यसरी त्यति साह्रो मिलाउँदिनँ, तर तपाईँहरूले सिकाउनु चाहिँ केही कुरा त पहिलाभन्दा मिल्दैछ नि होइन र। त्यस कारणले गर्दाखेरि ती कुराहरू मिलेको भए
अब तपाईँहरूको मूल मुहान सफा हुन्छ होइन सर? अलिकति फोहोर भएको छ।
होइन।
अलिकति अब यसलाई सफा गर्दै जानुहुन्छ होइन? धारामा पानी अब सफा हुन्छ बिस्तारै।
होइन, अब यसलाई शुद्धिकरण चाहिँ गर्दै लानुपर्छ। पार्टीको नीति नियम पनि छ, ती नीति नियममा टेकेर भोलि म पनि ती नीति नियम विरुद्ध काम गरेँ भने मलाई पनि खेप्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद सर। अलिक पेचिलो प्रश्न नि थियो आज, समयको लागि धन्यवाद।
ठिकै छ। अब
किनभने यो हर्कजीले स्ट्याटस लेखेपछि चाहिँ यसले अर्कै रूप लिएको छ कि उहाँले नि अब भित्रभित्रै तपाईँले मिलाएको भने राम्रो हुन्थ्यो होला।
होइन।
तर उहाँको स्ट्याटस त लाखौँ करोडौँले हेर्छ नि त, होइन?
हो,
त्यसले गर्दा चाहिँ यसले अलिकति प्रश्न उठ्यो। समयको लागि
हुन्छ, धन्यवाद। मैले पनि अब भएको कुराहरू, यथार्थ कुराहरू मैले पनि भन्नु पऱ्यो।
स्पष्ट बोल्ने मान्छे हो। स्पष्ट। हस्, thank you.
हस्।